पनि फोहोर पाइन्छ। बाहिर काठमाडौँ मात्रै नभएर यो धनगढी अत्यारमा पनि छानबिन गर्यो भने हरेक घरको पानी जो हामी पिइरहेको छौँ सबै इम्प्योर छ। त्यसलाई कसले हेऱ्यो, कसले एड्रेस गर्यो? सबै मान्छे भोकमरी लागेर बाहिर रोडमा छ, कसले हेऱ्यो? को पोलिटिकल पार्टीले हेऱ्यो? I hope कि this political party will address our problems. अनि मेरो एउटा अर्को प्रब्लम पनि छ, जस्तो the main I want to talk about is racism. म यो जातीय विवादको बारेमा बोल्न चाहन्छु। दलितलाई दलित भने हेला हुन्छ अरे, उनीहरूले उजुरी पनि हाल्छन् अरे, तर दलितलाई दलित कोटा चाहिने, सिरियसली? मधेसीलाई मधेसी कोटा चाहिने, दलितलाई दलित कोटा चाहिने, पिछडिएका क्षेत्रका मान्छेलाई पिछडिएको क्षेत्रको कोटा चाहिने। हामी बाहुन छेत्री कहाँ जाने? त्यहाँपट्टि चार पाँचजनाको लागि खुलिएको छ, एक अलग दलित कोटा, एक अलग जनजाति कोटा, एक अलग पिछडिएको क्षेत्र कोटा, एक मधेसी कोटा। उनीहरू ए बाबा अहिलेको जमानामा बाहुन छेत्रीभन्दा बढी धनी त दलित छन्। राइट नलेज राइट प्लेस हुन पर्यो, हामी त्यो चाहन्छौँ। मेरो कल्पनाको देश नेपाल होस्। बस, thank you.
Problem बिचमा एराइज भयो अनि हामी फर्किनु पर्यो। ऋषि धमला सरलाई भेट्यौँ, तर तपाईँलाई कसरी भेट्न पाइएन त्यो के भयो छोडिदिउँ। तर म बस्ने ठाउँ बेलौरी नगरपालिका अहिलेका मेयर पोथीलाल चौधरी सर, उहाँको नाम राख्नु मन लाग्छ मलाई। उहाँ दुईचोटि कार्यकाल खाइसक्नु भएको छ। र त्यसै गरी अहिले सर मेरो प्रत्येक घरमा सर पत्थरिया रोगी छन् सर, पानीको सुविधा छैन सर। प्रत्येक मेरो जन्मदाता मेरी आमालाई पत्थरिया रोगी छ सर, योभन्दा दुःखको विषय के हुन सक्छ? मेरो दाइलाई पत्थरिया रोगी छ सर, मेरो दाइ तपाईँको सबैभन्दा ठुलो फ्यान हो सर। मेरो दाइ त्यो हुँदाखेरि तपाईँसँग भेट पनि भयो, पानीको समस्या राख्नुभयो कि राख्नुभयो त्यो थाहा छैन। अनि मेरो दाइ पत्थरिया रोगीले सङ्क्रमित छ सर। अनि ऊ अहिले त्यस्तो युवा मान्छे भर्खर भर्खर ऋणको समस्याका कारणले, फाइनेन्सियल प्रब्लमको कारणले अहिले दुबईमा त्यो गर्मीमा 8-8, 9 घन्टा काम गर्छ सर। योभन्दा दुःखको विषय के हुन सक्छ? म सर यो मजाक भन्नु छैन सर। मेरो घरको साइडको एउटा बहिनी छ सर, भर्खर 11मा पढ्छ सर, पत्थरिया रोगी भएर बिचारीको पेट काट्नु पर्यो सर, पानीको समस्याले सर। यो पानीभन्दा सानो समस्या के हुन सक्छ के सर? योभन्दा सानो के समस्या छ?
छको आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले मैले पार्टनरसिप संस्था र मैले आफ्नो व्यक्तिगत अभियान चलाएर 2,10,000 उहाँकै हातबाट हस्तान्तरण गर्दाखेरि उहाँले भन्नुभएको थियो म पनि यो ठाउँमा आएर उहाँ त्यो नानुलाई उपचार गराउँछु भन्नुभएको थियो, तर उहाँ पछि त्यो ठाउँमा फर्कुनु भएन। यस्ता गलत आश्वासन नदिनु होला। सबभन्दा हाम्रो अबको राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा रवि लामिछाने सर यस्ता आउनु होला कि तपाईँलाई बढी गरिबले भेटुन् कि सडकमा भेटुन्, यो हलमा बन्द कोठामा भन्दा पनि तपाईँलाई सडकमा भेट्दै गरून्। हिजो एयरपोर्टको एउटा भिडियो हाल्नु भएको थियो, उहाँलाई म फलो गर्दै आएको थिएँ, म रुएको थिएँ कि उहाँ बहिनीको कुरा सुनेर। म पनि उहाँसँग प्रत्यक्ष भेट भएपछि त्यसरी बिन्ती गर्न चाहन्छु, तपाईँले ठुला बडाको भन्दा पनि धनी गरिब के अरे गरिबहरूको पीडा बुझिदिनु होला। गरिबहरू अहिले यो सहरभन्दा पनि भित्रभित्र तपाईँहरूका जस्तै अब हामी कार्यकर्ता कोही पनि हुँदै गर्दाखेरि हामीले गरिबसँग काम गर्न पाउँ के, धनीहरूसँग होइन। धनीको पीडा त पैसाले हुन्छ, सब हुन्छ, गरिबको पीडा बुझ्ने कोही हुँदैन। मैले अबको दिनमा हरेक दिदीबहिनीहरूलाई, ईशा गुरुङ दिदी, सीमा दिदी, अनिता दिदीहरूलाई दिदी यस्तो पीडित यहाँ छ भन्न नपरोस्। मैले अहिले एउटा मलाई बोल्न दिएन अनि मैले यो लगाएको थिएँ, यो पनि च्यातेर फालेँ, म सरको मुखनिर फालेर जान्छु, मैले बोल्न पाउँदैन भने र मैले उहाँलाई परिचय भन्न पाउँदैन भने। धन्यवाद। म कुनै कार्यक्रममा यसरी बोल्नेछु। यो समयको लागि तपाईँहरू सम्पूर्णप्रति आभारी छु। धन्यवाद।
सुदूर भन्ने। जब म कक्षा 9मा पढ्थेँ, 10मा पढ्थेँ, त्यति बेला सुदूरपश्चिमले यो सुदूरपश्चिमलाई सुदूरपश्चिमवासीहरूले आन्दोलन गरेका थिए। अब सुदूरपश्चिमलाई सुदूर भन्न पाइँदैन, सुन्दर पश्चिम भन्नुपर्छ भनेर। तर भर्खरै केही वर्ष अगाडि यहाँको प्रदेश सेवाका यहाँका नेताहरूले सुदूरपश्चिमलाई फेरि सुदूर नै भने, फेरि दूर नै भने। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सुदूरपश्चिम सुदूर रहँदैन, यो हाम्रो मुटु हो, मुटु, सुदूरपश्चिम हाम्रो मुटु हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनदेखि, अबको दिनदेखि आफ्ना औपचारिक कुराहरूमा कहिलेकाहीँ अब स्वयं राज्यले नै सुदूरपश्चिम भनिदिएकाले सुदूरपश्चिम भन्नुपर्ने केही कागजहरूमा भन्नुपर्ने आवश्यकता हुनसक्छ, अन्यथा आफ्ना सम्पूर्ण कागजहरूमा, आफ्ना सम्पूर्ण दस्तावेजहरूमा र आफूले राख्नुपर्ने सम्पूर्ण ठाउँमा सुदूरपश्चिमलाई सुदूरपश्चिम भन्ने छैन, सुन्दर पश्चिम भन्ने छ। यो सुन्दर पश्चिममा यो सुन्दर पश्चिममा हाम्रा धेरै हिमालहरू छन्। यहाँको सुन्दरताको बारेमा धेरैजनालाई थाहा छैन। काठमाडौँले सधैँ सुन्दरलाई सुदूर भनिरह्यो र सुदूरका व्यथाहरूलाई कहिले सुन्नै सकेन। नेपालमा विशेषतः दुईवटा वर्गहरू छन्। एउटा वर्ग जो लुट्ने वर्ग छ र अर्को वर्ग छ लुटिने वर्ग छ। र लुट्ने वर्गले लुटिने वर्गहरूलाई लुटिसक्यो, यति लुटिसक्यो, मेरो हजुरबुवाको पुस्तामा लुट्यो, मेरो बुवाको पुस्तामा लुट्यो र मेरो पुस्तामा लुट्दैछ र उसको उद्देश्य छ, ध्येय छ र मेरो छोराछोरीको पुस्तामा पनि लुट्ने उसको उद्देश्य ध्येय छ। लुटिने वर्गहरू भनेका नेपालका किसानहरू हुन्, नेपालका मजदुरहरू हुन् र विदेशबाट रेमिट्यान्स पठाउने हाम्रा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। र लुट्ने वर्गहरू भनेका नेपालमा जो दलाली गरिरहेका छन् यिनीहरू हुन्। यी लुट्ने वर्गले लुटिने वर्गहरूलाई यति लुटिसके कि अब लुटिने वर्गसँग केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म अब लुटिने वर्गहरूको नेतृत्व गरेर ती लुट्ने वर्गहरू विरुद्ध वर्ग सङ्घर्षको उद्घोष गर्ने हो। र अब यो वर्ग सङ्घर्षको पाइला आज यो सुन्दर पश्चिमको यो ठाउँबाट सम्पूर्ण लुट्नेहरूलाई, उनीहरूको लुट्नेहरूलाई अब उनीहरूको कानमा घन्टी बजाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र हामी सम्पूर्ण लुटिनेहरू एक हौँ। र अब यो लुटिनेहरूले यो देशमा शासन गर्छ र लुट्नेहरूलाई यो देशको शासन सत्ताबाट हटाउनेछ। र यो लुट्नेहरू, जो लुट्नेहरूको नेपाली राज्य सत्ता, आजको वर्तमान राज्य सत्ता जसको विरुद्धमा सुन्दर पश्चिमका सुन्दर युवाहरूले जसले उहाँहरूले सशस्त्र सङ्घर्ष गर्नुभयो, देशमा सशस्त्र सङ्घर्ष क्रममा सबैभन्दा बढी ज्यान दिएका, सबैभन्दा शहादत बलिदान प्राप्त गरेका युवाहरू भनेका सुन्दर पश्चिमका युवाहरू र नेपाली राज्य सत्ताले सुन्दर पश्चिमका युवाहरूको ती बलिदानलाई एक्का राखेन र उनीहरूले लुट्ने वर्गका पक्ष पोषक भएर निस्के। अब सुन्दर पश्चिमको यो भेलाबाट हामी उनीहरू बीच उनीहरू सामु प्रहार गर्दैछौँ र यो देशमा अब लुटिने वर्गहरूको शासन सत्ता हामी स्थापना गर्छौँ। सुन्दर पश्चिममा तपाईँहरू देख्न सक्नुहुन्छ एउटा भीमदत्त राजमार्ग छ, सानो छ, एक लेनको छ, त्यसलाई दुई लेनको पनि भन्न मिल्दैन। राजमार्ग त्यसलाई राजमार्ग भनौँ त कसरी राजमार्ग भनौँ, सानो छ नभनौँ त कसरी। सुन्दर पश्चिमकालाई यसले काठमाडौँसँग जोडिरहेको छ। मलाई थाहा छैन काठमाडौँले रेल कुर्न सक्छ कि सक्दैन, मलाई थाहा छैन काठमाडौँ पोखराले मेट्रो कुर्न सक्छ कि सक्दैन, काठमाडौँ चितवनले रेल कुर्न सक्छ कि सक्दैन। तर मलाई थाहा छ सुन्दर पश्चिमको बाजुराले, सुन्दर पश्चिमको दार्चुलाले त्यहाँका जो जनता छन् तिनीहरूले अस्पताल सेवा कुर्न सक्दैन, त्यहाँका जनताहरू सिटामोल नपाइकन मर्न सक्दैनन्। त्यही भएर यो देशमा अब काठमाडौँको रेल प्रमुख प्राथमिकता होइन, सुन्दर पश्चिमको बाजुरामा स्वास्थ्य अस्पताल खोल्ने कुरा प्राथमिकता हुनेछ। हामी राजनीतिमा आउँदै गर्दा हामीलाई भन्छन् हामीलाई राजनीति गर्न आउँदैन। हो, हामीलाई राजनीति गर्न आउँदैन, हामीलाई मासु भात खुवाएर भिड जम्मा गर्न आउँदैन। हामीले स्वतः स्फूर्त रूपमा जनता भेला भयो